सम्पूर्णलाई नमस्कार। म चाहिँ गोपाल साई ठकुरी। तपाईहरू कतिपय मान्छेले मलाई चिन्नुहुन्छ, कतिपयले चिन्नु हुँदैन। म चाहिँ आज एउटा दुखद खबर हाम्रै बर्दिया गेरुवा 3 झबैमा यस्तो अवस्थामा एउटा सानो नानी टीका लगाउन गएकी मेरो आफ्नै ठाउँमा यस्तो घटनाहरू सुन्दा मन कति रोएको होला, मन कति पोलिरहेको होला। मेरो मात्र होइन, हाम्रो गेरुवावासी सम्पूर्णको मन भटभटी पोलिरहेको छ। निर्मला पन्तको बलात्कारीको घटना थियो नि, अहिलेको पनि सेम त्यही हुन गइरहेको छ। तपाईहरू बलात्कार गरेर मारेर फाल्ने व्यक्तिलाई फेला पारेपछि तपाईहरू के भन्न चाहनुहुन्छ र के गर्न चाहनुहुन्छ भन्नुहोला र यो भिडियो संसारभर पुगाइदिनु होला। यस्तो अवस्था हाम्रो चेलीबेटीमा पनि नआउला भन्न सकिँदैन। त्यही भएर यो भिडियोलाई जति सक्दो सेयर हानेर सबै नेताहरूको मोबाइलसम्म पुगाइदिनु पर्यो। खै हाम्रो गाउँठाउँको नेताहरूले के हेर्नुभएको छ? तपाईँहरूलाई पनि म सल्युट गर्छु सर। तपाईँहरूले के हेर्नुभएको छ? हाम्रो गेरुवा अध्यक्ष भइहाल्नुभयो, अनि गाउँपालिकाको मेयर साहब लगायत अन्य सम्पूर्णलाई म के भन्न चाहन्छु भनेपछि तपाईँहरू त्यस पनि ठाउँमा गएर केही बोलिदिनुहोस् के, आफ्नो दुई चार शब्द राख्ने ठाउँमा तपाईँहरू कहाँ लुकेर बस्नुभएको छ? मोज मस्ती गरेर त बस्नुभएको छैन। अब सबै ढल्ने पालो आइसकेको छ, अब सबै नेताहरू ढल्ने पालो आइसकेको छ। खै हाम्रो पत्रकार सर पनि के भएको खै?
भन्दै पुरै छानी गरिराखेको अवस्था छ।
अघि पछि त धान खाएको, चप्पल हराएको यताउति भनेर हाल्नु भएको हुन्छ। खै अहिले त केही आएको छैन। हाम्रो गेरुवा अपडेटको त केही आइरहेको छैन। मैले त हेरिरहेको छौँ, हाम्रो सारा नेपालीले हेरिरहेको छ, हाम्रो गेरुवाका सारा नेपालीले हेरिरहेको छ। गेरुवा अपडेटबाट केही भिडियोहरू नआएपछि बाहिरका पत्रकारहरू आएर त्यो भिडियो अपडेट गरेर आएका छन्। बाहिरका पत्रकारहरू, नेपालमा सम्पूर्ण पत्रकारहरू छन् नि, सम्पूर्णलाई जानकारी भइसकेपछि सबैले भिडियोहरू हालिरहेका छन्। तपाईँ चाहिँ खै एउटा फोटोको भरमा हालेर भएन नि त। ल ठिक छ, अनि ऊ हत्यारा फेला छिट्टै परिजाओस् र ऊ कानुनको बाहिरमा आउनु परोस्, कानुनले छिटोभन्दा छिटो समाउनु पर्यो। र तपाईँहरू के भन्न चाहनुहुन्छ यस्ता यस्ता हाम्रो समाजमा रहेका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यो भिडियोलाई जति सक्दो 3 करोड नेपाली सामु पुगाइदिनु होला।